Guys, good morning and namaste to you all. This is me Purnima Rai and welcome back to my channel. आज चाहिँ म काठमाडौँको तोखा भन्ने ठाउँमा छु। अनि त्यहाँबाट चाहिँ हामी तोखाको के भन्छ भूतखेल भन्ने ठाउँमा जाँदैछौँ। हेर न, आम्मामामामामा, 12 वर्ष कि 13 वर्षको केटी लुगा लगाइ पनि हेर नि त्यहाँ, आम्मामामा, पुरा होइन डेटमा जानु आँटेको जस्तो चिटिक्क बने, डेटमा जानु आँटेको जस्तो चिटिक्क बनेर हिँड्दै, सुन्तला खाँदै दाना फाक्दै अगाडि अगाडि। हामी सँगसँगै एउटा कुकुर पनि जाँदैछ अगाडि अगाडि। तोखा तोखा।
तर हामी बसमा जाने।
बसमा?
अनि हिँड्दै गएर कसरी पुग्छ हौ?
अबै बसमा त नौ ओह्रालो छ, जिब्रो नि के हुँदैछ यार। ल यो चाहिँ हामी ओह्रालै ओह्रालो जाँदैछौँ र यो ठाउँको नाम पनि तोखै होला, अब के थाहा है मलाई थाहा छैन। यता चाहिँ फुच्ची बहिनी हाँस्दैछिन्, अगाडि जाऊ जाऊ। ओ my God, पछाडिबाट त कस्तो कोरियन भाइब्स दिँदैछ त हौ। के हो माथिबाट के अरे हुडी टाइप्सको के भन्छ स्वेट सर्ट लगाइरहेको छ। आम्मामामा चिसो चिसो हावा, लोरो लोरो लोरो। यहाँबाट खुट्टा चिप्लो भने चाहिँ सिधै नन स्टप उहाँ तल पुगेर मात्र त्यो भित्तामा ठोकेपछि मात्र हामी रोकिन्छौँ, त्यति साह्रो ओह्रालो छ। ओ यस्तै उकालो ओह्रालो चाहिँ सेम काठमाडौँ जस्तै हुन्छ, उता पनि राम्रो हुन्छ हौ, वेदर पनि दामी हुन्छ। अझै त्यहाँको सल्लाहको जङ्गल त कस्तो दामी छ झन् छिर्दाखेरिको क्या।
अब हामी जाँदै जाँदै फेरि उयो भेट्नु सक्ने। हामी जाँदै जाँदै उयो तर माइली छापाहरू भेट्छौँ। टाढा छैन तर बसमा जा।
यहाँ चाहिँ यो हामी कुन ठाउँ आइपुग्यौँ? ब्याम्बो कस्तो दामी है बनाएको क्यास्टल अरे। अगाडि चाहिँ हाम्रो टिमहरू हिँड्दै हुनुहुन्छ। उहु दामी रहेछ है भित्र त झन्। गाइस गर्दैछौ?
गर्दैछु भन।
तोखा डाँडा जाँदैछौँ। भुतिया के हो अरे? भुतिया
भूतखेल।
भूतखेल हो, भूतखेल जाँदैछु। अनि मेरो बहिनीले चाहिँ भिडियो बनाइदिँदैछ। धेरै बोलेर मलाई रिस उठायो अनि मैले भिडियो बनाउनु लगाएको। अनि उसलाई चाहिँ इम्बारेसिङ हुँदैछ क्या, यहाँ मान्छेले हेर्दैछ नि त। But it's okay, मलाई चाहिँ फन भइरहेको छ। Thank you so much. ल कुद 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 कुद, चोर आयो चोर, सुन्तला चोर्ने मान्छे आयो है। कसरी अरे हो सुन्तला? 150?
150। यो 100 रुपियाँ मूल्यको हान्दै हो।
जाउँ अगाडि हिँड्दै गर्नु। खुसीलाई थाहा छ होला नि बाटो होइन? अँ ब्रो ल हामी यसो लाग्दैछौँ। थाहा छैन, यो नक्कली बहिनीलाई चाहिँ थाहा छ अरे। ला यही कुकुर होइन अघि नै हामीलाई पछाडि आउने कि कहाँ गयो? गाइस यहाँ चाहिँ कति राम्रो हेर, काठमाडौँमा यस्तो सागसब्जी गर्छन् यहाँको मान्छेहरूले, दामी छ जे होस् यहाँको इन्भाइरोमेन्टहरू। अनि आज चाहिँ फोर्थ डेमा बल्ल बल्ल हामी चाहिँ डुल्नु निक्लिरहेको छौँ। अनि yeah you can see such a nice place, like भन्दाखेरि चाहिँ यस ठ्याक्क धरान धरानकै भाइब्स दिँदो रहेछ यहाँ पनि। अहिले त निकै सफा पनि भएको रहेछ सिटी। यो चाहिँ यहाँ चाहिँ हाम्रो ममता डन अगाडि, अनि यता दिदीहरूसँग हामी चाहिँ जाँदैछौँ। यहाँबाट अब अलिक निकै नै छ होला हौ, धेरै छ है यहाँबाट, धेरै छ यहाँबाट। बस्तीहरू पनि सेम, अब अलिक गाउँतिरकै खालको टाइपको छ रहेछ। मेरो साथीहरू चाहिँ माथि अगाडि अगाडि जाँदैछ अनि म चाहिँ पछाडि पछाडि भइरहेको छु नि त। यो चाहिँ फार्महरू होला, मतलब केही खेतीहरू गरेको होला। अनि या मेबी त्यो चाहिँ फ्याक्ट्री हो कि के हो। यो यतातिरको नजारा यस्तो छ। अनि तपाईँको होस्ट चाहिँ यता छु म। अनि गर्मी भइरहेछ, बट लगाउनुपर्छ, भरे जाडो हुन्छ नि त। अहिले 2 बजिसकेको छ अनि 3, 4, 5, 5, 6 नै बज्छ होला सायद घर फर्किँदाखेरि। सो अनि यहाँ चाहिँ यसरी खेती, कृषि खेती गर्नुहुँदो रहेछ कति मजाले। त्यही भएर मैले चाहिँ ज्याकेटहरू मोटो लगाएको। उहाँ पुगिसक्यो गाइस, छिटै पाउँछ होला भनेको त कलेमा अब चिसो हावाले मारो। यहाँ कस्तो मजाले बनाउँदैछ है, नर्सरी रहेछ यहाँ। माटो, कालो माटो, गमलै गमला। उहाँ परसम्म यत्रो ठुलो एरियामा दरै चल्ने रहेछ भनेपछि नर्सरी। अनि मलाई चाहिँ यहाँ मेरो साथीले अलिक छिटो हिँड्न भन्दैछ, तर मेरो सास फुल्लिएर के कति भयो नहिँडेको, त्यही भएर। ल अब चाहिँ हामी अलिकति मात्र छ होला सायद, थोरै नै छ होला, त्यसपछि चाहिँ त्यहाँको म भिडियो बनाउँछु। हाम्रो गाउँको जस्तो पो रहेछ त हौ यहाँ पनि, सल्लाघारीमा पिकनिक रमाइलो। किन पो टोखा खोलाको, ए टोखाको के भन्छ यसलाई, मेला। ए हाँडी फोड्ने रहेछ। चौरीमा बस्ने हो तल। ओइ जा आमातिर जा, आमा आमा भन्दै जा, आमौ आमौ भन्दै जा। यहाँ हाम्रोतिर भए त झन् कति आउँथ्यो होला है मान्छेहरू। आमाकोमा जाँदैछ यो, प्रस्थान गर्दैछ आमातिर। बुढो बुढो आमालाई च्याप अँगालो मारे गएर। ओहो जाडो भयो त यहाँ आएर त, यतापट्टि आएर त चिसो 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 भयो क्या। यहाँ फोटो खिच्ने अरे हौ मोटीले भनेको। यो सल्लाघारी सेम हाम्रो गाउँमा पनि छ नि यस्तो, त्यही भएर पिकनिक ओभर आउँछ क्या यस्तोमा मान्छेहरू। बडु ला दिइराखेर गयो हो, ड्याममा दियो। आम्मामा यहाँ नानीहरू। ल गाइस, हामी चाहिँ अब यहाँ घाममा बसेर सुन्तला र ऊ के अरे बदमको मजा लिँदैछौँ। अनि मलाई यो चाहिँ भन्नु आएको थिएन अघि नै। देखा र ममताजी चाहिँ अब सिकिस्त अवस्थामा भइसक्नु भएको छ। एक पाथी बदम र एक पाथी सुन्तला खाएर यहाँ ढल्नु भइसकेको छ। उहाँलाई कुनै बेला पनि छेरपाट लाग्न सक्छ, तर पनि उहाँले एकदम ल यता चाहिँ हाम्रो ल स्टन्ट देखाइदेऊ त माथिबाट। रेडी?
जाडोमा यस्तो घाममा।
ल गयो, ल रेडी भनेको त भर्खर यहाँ खाजा आयो। खाजामा सबैजनाले हन्ट गर्दैछ यहाँ। ए ल ट्यान ट्यान। पानीपुरी कतिको? चटपटे पनि 100को। सबै स्पोन्सर चाहिँ हाम्रो सोल्टी है। यहाँ स्पोन्सर चाहिँ चटपटे र पानीपुरीको। ल ल ठिक छ ठिक छ, पोकिन्छ होला है, बिस्तारै खाऊ है बिस्तारै। ल खुसी डनले स्टार्ट गरिरहेको छ खाना। खाँदैछ सर। त्यहाँ मेरोमा खुद्रा छ होला त 5 रुपियाँ दिनु। घामहरू अब डुब्नु डुब्नु खोज्दैछ। खै सिस सिस गर। म चाहिँ खै सोल्टी खानु न तपाईँ नि। ल ममता डन सबभन्दा ठुलो खायो यसले, थाहा छ? त्यहाँ चाहिँ ओभर ओभर हिरो जाँदैछ माथि चाहिँ होइन। मेन गेटको के अरे चण्डेश्वरीमा लाग्ने मेलाको भित्र के के पाउँछ यहाँ चाहिँ नेवारी उयो होइन फुडहरू पाउँछ। हामी चाहिँ जाँदैछौँ यम्मरी। यो फुच्ची बहिनीले चाहिँ यम्मरी खाने अरे, यम्मरी। अनि हामी जाँदैछौँ यहाँ, हाम्रो सोल्टी पनि साथमा हुनुहुन्छ। ल let's go.
केलाई सोल्टी पर्छ? केलाई सोल्टी पर्छ?
भाउजूको भाइहरू। खोइ ममताहरू कहाँ गयो? अगाडि हिँड्नु न, अगाडि कता थियो?
छेउनुहुन्छ के?
अड्किनु पो हुन्छ। यसरी चाहिँ यहाँ नेवारी। ए यसलाई के पो भन्छ साँच्ची यो उयो यसलाई खै के भन्छ नि, के मेला जहिले लाग्छ नि यहाँ। ए यमरी उ त त्यो खाने भनेको रहेछ क्या। एकछिन अहिले दिदीहरूसँग उयो गरौँ न। जाँडहरू पनि यसो राखेको छ, निङ्गार जाँड निङ्घर। यहाँ चाहिँ यसरी ओपनली बेचिराख्नु भएको हुन्छ है रक्सीहरू। छ्याङ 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 छुङ छिङ छोइलाहरू। कोही यहाँ रहेछिन्। अँ यमरी खाने अरे हौ फुची बहिनीले। सोल्टी त तर्सेर ऊ हिँड्नु नसकेको जस्तो भएको नि एकछिन भिडमा। सकियो त नि उता त झन्।
यहाँदेखि तलसम्म हिँडेर आएको, यो हिँडेर गएको नि।
हामी चाहिँ यो मेलाबाट निक्लिसकेको छौँ। अनि आजको भ्लग चाहिँ यति नै हुनेछ। Thank you so much for watching my video. Love you guys, bye.